अहिलेको आर्थिक अवस्थाको बारेमा थप कुरा मन्त्रीज्यूले भन्नुहोला, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अवश्य पनि हाम्रो अर्थतन्त्रमा समस्या छ, समस्याहरू बिस्तारै कम हुँदै गएका छन्, तर समस्या भने छ र यी समस्याहरूलाई समाधान गर्न हाम्रो निरन्तर क्रियाशीलता जरुरी छ। मलाई विश्वास छ कि यो सरकारले र अर्थ मन्त्रालयको तर्फबाट अर्थमन्त्रीज्यूले सम्पूर्ण प्रयास गर्नुहुनेछ। अब यो मौद्रिक तर्फ यो जुन ब्याङ्किङ सेक्टर छ, निजी क्षेत्रलाई कर्जा प्रवाह गर्ने र लगानीको परिस्थितिमा आमूल परिवर्तन गर्नको लागि कर्जा प्रवाहको महत्त्वपूर्ण भूमिका हुन्छ। ब्याज घट्दैछ तर पनि कर्जा प्रवाह यथेष्ट हुन सकेका छैन। लिक्विडिटी ब्याङ्कको छ भनेर यहाँ प्रस्तुत प्रशस्त लिक्विडिटी छ, धेरै नै लिक्विडिटी भएर होला सायद राष्ट्र ब्याङ्कले फर्काउने कुरा पनि गरिराखेको छ। त्यसो हुनाले कसरी यो प्रभावकारी बनाउने, कसरी निजी क्षेत्र लगानीकर्ताहरूको आत्मविश्वासलाई बढाउने चुनौती अहिले पनि हाम्रो अगाडि छ। यद्यपि हाम्रो बजारको मागको पनि समस्या छ, युवाहरू धेरै विदेशमा भएको हुनाले मागमा पनि समस्या आएको छ। त्यसका बावजुद मलाई लाग्छ यो लगानी प्रवाहलाई बढाउने उपायहरू हामीले खोज्नुपर्छ र के कारणले त्यो हुन सकेका छैन त्यसको तहमा हामी पुग्नुपर्छ र त्यसमा सरकारको र अर्थ मन्त्रालयको, राष्ट्र ब्याङ्कको सम्पूर्ण ध्यान जाओस् भनेर म भन्न चाहन्छु। अर्कोतर्फ सेयर मार्केटमा केही सुधार भएको छ। सुधार भए तापनि अझ यो चाहिँ स्वस्थकर किसिमबाट त्यो सेयर मार्केट विकसित हुन सकेका छैन। जुन आम लगानीकर्ताहरू हुन्, जुन लाखाको सङ्ख्यामा छन्, यो सेयर मार्केटको कारोबार यो किनबेचबाट आम लगानीकर्ताहरूले फाइदा उठाउने भन्दा पनि सीमित जो यसमा चाहिँ चलखेल गर्न त्यसको चाहिँ सिस्टमलाई नजिकबाट बुझेका छन्, उनीहरूले मात्रै यसबाट फाइदा उठाउने परिस्थिति बनेको छ। त्यसकारण यो नियामक निकाय बल्ल बल्ल अब यो सेबोनको परिपूर्ति भयो क्यारे, अब त्यसमा पनि के के यहाँ प्रश्नहरू उठेका थियो कि यो नियामक निकायहरू हाम्रो देशमा जति नियामक निकाय हुन्छन् त्यसले समस्या समाधान गर्ने भन्दा समस्या बढाउने परिस्थिति पनि देखिएको छ। यो समग्रमै म भनिरहेको छु। त्यस कारण यो नियामक निकायले चाहिँ प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। पारदर्शिता सुनिश्चित गर्न जरुरी छ। साना लगानीकर्ताहरूको लगानी सुरक्षित गर्न र प्रभावकारी सूचना प्रवाह र यो चलखेल गर्नेवालाहरूले म्यानिपुलेसन लाई जिरो टलरेन्स गर्ने परिस्थिति निर्माण गर्न जरुरी छ। यसमा चाहिँ अर्थ मन्त्रालयको, अर्थमन्त्रीजीको विशेष निर्देशन र निगरानी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने यसले अलिकति हेल्दी रूपमा यो अगाडि बढ्छ र आउने दिनमा सेयर मार्केट ले अझ गति पक्रिन सक्छ। किनभने कतिपय अवस्थामा कमजोर कम्पनीको एकदमै बढिरह, जो स्वस्थकर कम्पनीहरू चाहिँ बढिरहेको छैन। यो पजल के हो? त्यो किसिमको पजललाई हामीले त्यसको उत्तर दिन जरुरी हुन्छ। त्यसो हुनाले यसतर्फ पनि ध्यान जाओस् भनेर म भन्न चाहन्छु। जहाँसम्म लगानीकर्ताको समग्र लगानीको अवस्था छ, लगानीमा अहिले पनि समस्या छ। यो 4 अरबको लगानी भयो भनेर भनेको छ, यो कुनै ठुलो लगानी होइन। त्यसो हुनाले यो लगानीको वातावरण सुनिश्चित गर्ने कुरामा हाम्रो कानुनी जुन व्यवस्थाहरू छ, विरोधाभासपूर्ण कन्ट्राडिक्टरी नियमहरू कानुनहरू छ, एउटा कानुनले अर्कोलाई काटिरहेको अवस्था छ। अनिखेर अब कर्मचारी तन्त्रबाट पनि यो जुन यो विरोधाभास पूर्ण कानुनहरू छ त्यसले गर्दाखेरि जुन कुराले त्यसमा व्यवधान गर्न सकिन्छ अथवा रोक्न सकिन्छ त्यो कुरा नै प्रिभेल गरिराखेको अवस्था हुन्छ। त्यसो हुनाले यो जति पनि कानुनहरू छन् सरकारले उच्च प्राथमिकताका साथ टुङ्ग्याउन जरुरी छ र हाम्रो अर्थ यो जुन चाहिँ समिति छ यसले पनि आफ्नो काम तदारुकताका साथ यसलाई चाहिँ रात दिन एक गरेर चाहिँ टुङ्गोमा लगाउने काम गरौँ। किनकि अन्तर्राष्ट्रिय लगानी त अब यति धेरै उनीहरूलाई अप्सनहरू छ, त्यो अप्सन भएको अवस्थामा हामी कहीँ आउनुपर्ने भन्ने केही पनि छैन। सबैले चाहिँ फाइदा उठाउनै लगानी गर्ने हो, च्यारिटी गर्न लगानी गर्दैनन्। त्यसो हुनाले हामीले यसमा अलिक उदार हुन जरुरी छ। लगानी गर्ने बेलामै सबै चिज खोज्ने भन्दा पनि हाम्रा यी नियम छन्, यी कानुन छन्, भोलि तपाईँले कार्यान्वयनको क्रममा यी कुराहरू चाहिँ भाइलेसन भएको देखियो भने हामी त्यो बेला चाहिँ फेरि चाहिँ हेर्छौँ नि भने पुग्छ। सुरुमै हरेक चिज अहिले नै सबै चिज चाहियो भन्ने खाले जति पनि प्रावधानहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ सघन रूपमा चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले अब यो हाम्रो चाहिँ कन्ट्री रेटिङ जुन मेरै पालामा हामीले कन्ट्री रेटिङको प्रक्रिया अगाडि बढाएका थियौँ, त्यो एउटा अन्तर्राष्ट्रिय संस्थालाई दिएका थियौँ र अहिले त्यो चाहिँ रेटिङ पनि आयो र रेटिङ चाहिँ हाम्रो चाहिँ एउटा राम्रै खाले रेटिङ आएको अवस्थामा यसले पनि लगानीकर्ताहरूलाई नेपाल बाहिरबाट हेर्दा नेपाल के हो के हो भन्ने अन्यलबाट कमसेकम मुक्त हुने अवस्था आएको छ। र यो यति रेटिङ रहेछ, अन्तर्राष्ट्रिय चाहिँ विश्वसनीय संस्थाले गरेको रेटिङ आइसकेको हुनाले त्यसले एउटा चाहिँ नेपालमा लगानी गरौँ कि नगरौँ भनेर बसिरहेकाहरूलाई यसले चाहिँ एउटा अवसर यो सहज बनाएको छ। तर बाँकी काम फेरि हामीले आफैले गर्नुपर्छ। यहाँ चाहिँ साँचो मानेमा अरू हिसाबले चाहिँ लगानी सहज गर्नुको लागि चाहिँ त्यो काम चाहिँ हामीले चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को अब मैले नै त्यस बेला बजेटमा पनि बोलेँ, पछिल्लो अर्थमन्त्रीजीले पनि बोल्नुभयो, यो गाँजा र यो घरेलु मदिराको ब्रान्डिङको कुरा यो अहिलेसम्म यो अड्के अड्कै छ। यो गाँजाको हामीले चाहिँ त्यो बेला गृह मन्त्रालयलाई चाहिँ जिम्मेवारी दियौँ, संसारभरि धेरै फाइदा उनीहरूले उठाइसके। हाम्रो यो नेचुरल्ली सहज रूपमा उत्पादन हुन सक्ने ठाउँ छ, त्यसलाई नियमन गरेर कसरी उत्पादन गर्ने, कसरी डिस्ट्रिब्युसन गर्ने, कसले गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ चाँडोभन्दा चाँडो टुङ्गो लगाएर कानुनी व्यवधान जुन सानो छ त्यो कानुनी व्यवधानलाई नै हटाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ अर्थ मन्त्रालयको पहल कदमी होस् भन्ने मलाई लाग्छ। त्यस्तै गरेर यो लोकल लिक्वरको चाहिँ ब्रान्डिङको कुराहरू छ। अब चिनले, जापानले, कोरियाले त्यो अन्तर्राष्ट्रिय ब्रान्ड लोकल उनीहरूको उसलाई अन्तर्राष्ट्रिय ब्रान्डको रूपमा उ गरिसके। लोकल जुन उनीहरूको प्रविधि थियो लोकल लिक्वरको छ त्यो अन्तर्राष्ट्रिय बजार बनाइसके। अब हामी चाहिँ आफ्नै बजारमा पनि हामीले त्यसलाई चाहिँ सुनिश्चित गर्न सकेका छैनौँ र अनिखेर त्यसलाई गैर कानुनी भनिराखेका छौँ र गैर कानुनी काम पनि अब त्यसलाई हामीले रोक्न सकिराखेका छैनौँ। त्यसो हुनाले यसलाई कानुनी रूप चाँडै दिन जरुरी छ। यसतर्फ पनि हामी सक्रिय हौँ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ अब यो बिमाको बारेमा एउटा म भन्न चाहन्छु। यो बिमा चाहिँ धेरै मिलोमतो भयो। म त त्यस बेलाको जुन यो बिमाको नियामक छन्, अब कस्तो छन् के छन् तपाईँलाई थाहा छ, फेरि अब बनाउने बेला भएको छ क्यारे। यो चाहिँ बेढङ्गले चाहिँ चलिराखेको छ, एकदम हाई कस्ट, यति हाई कस्ट अहिले बिमाको। त्यो बिमाको कारणले पनि यहाँ चाहिँ यो लगानीकर्ताहरू इभन ठेक्काको कुराहरूमा चाहिँ धेरै ठुलो चाहिँ समस्या आइराखेको छ। यो चाहिँ जुन मिलोमतो यो बिमामा मिलोमतो चलिराखेको छ, यसको अन्त्य हुन जरुरी छ। त्यहाँ पारदर्शिता सुनिश्चित हुन जरुरी छ। भन्दा जुन बेला जसलाई जे मन लाग्यो यो चाहिँ फलानलाई दिइदिएँ, यो चाहिँ बिमाको एउटा चाहिँ अंश जुन चाहिँ सरकारी निकायहरूले चलाउने अंश फलानलाई दिइदिने भनिदिने, अनिखेर उनीहरूले आफू खुसी त्यो के अरे दर रेट, बिमाको दर रेट चाहिँ जथाभावी नन कम्पिटेटिभ बेसिसमा हुने, त्यसले गर्दाखेरि अब हाम्रो बिजनेस गर्ने चाहिँ कस्ट चाहिँ हाई कस्ट भइरहेछ। जबसम्म हाम्रो चाहिँ यो ट्रान्ज्याक्सन कस्ट हाई हुन्छ त्यो बेलासम्म के छ भने हामी धेरै लगानी आकर्षित गर्न सक्दैनौँ। धेरै यहाँको चाहिँ ठेक्कासँग जोडिएका व्यवसायहरू पनि त्यो कस्टली हुन जान्छ र त्यो चाहिँ अगाडि बढ्न सक्दैन। यसतर्फ पनि ध्यान जान जरुरी छ। सँगसँगै यहाँ चाहिँ सचिवजीले राख्नुभयो जस्तो चाहिँ जति पनि वैदेशिक सहयोग भने ऋणलाई पनि हामी सहयोगै भन्छौँ, मल्टिल्याटरल च्यानल बाइल्याटरलबाट आउने सबैलाई हामीले चाहिँ छुट दिने, तर अब त्यो कति सामान आइरहेछ के आइरहेछ त्यसको पनि राम्रो चाहिँ हामीले चाहिँ लेखत राख्न नसक्ने, त्यसले गर्दा त्यसको पनि व्यापक दुरुपयोग भइराखेको छ। बरु यसलाई चाहिँ एउटा कर सुरुमा हामीले लगाउने, त्यसपछि बरु चाहिँ त्यसको चाहिँ रिफन्ड त्यो कति यथार्थ रूपमा के के चाहिँ मेसिनरी आए, के के सामान आए भन्ने आधारमा रिफन्ड गर्ने व्यवस्था गर्नुपर्छ कि यसतर्फ पनि यो अर्थ मन्त्रालयले गम्भीर ध्यान जाओस् भन्ने मलाई लाग्छ। राजस्वतर्फ समस्याहरू छन्, धेरै साथीहरूले धेरै कुरा उठाइसक्नु भएको छ, त्यही म दोहोऱ्याइरहन चाहन्न। हाम्रो चाहिँ भन्सारमा नि समस्या छ, अब यो मेकानाइजेसनको समस्या छ, यो यसलाई चाहिँ अझ डिजिटलमा लाने कुराहरूमा अझ हुन सकेका छैन, र यो चाहिँ जुन चाहिँ बोर्डरमा जुन खाले चाहिँ यो दुरुपयोग भयो, सानालाई कष्ट ठुलालाई चाहिँ सहुलियत भइराखेको छ भन्ने चाहिँ आरोप प्रत्यारोप भइराखेको छ। यसलाई अन्त गर्नुको लागि पहिलो त हामीले पनि यसलाई चाहिँ अगाडि बढाउने भन्यौँ, तर निष्कर्षमा पुर्याउन सकिएन। यो इन्डियासँगको जुन चाहिँ त्यहाँ चाहिँ जुन सामानहरूमा जुन जीएसटी सब कुन कुनमा कति के के छ भन्ने त्यो चाहिँ नेपालको सिस्टम यो कस्टम सिस्टममा चाहिँ अलाइन गर्ने र त्यो डेटा त्यहाँ सिधै एक्सेस गर्ने, त्यसको आधारमा अनिखेर चाहिँ बिजकको जुन समस्या यहाँ आइराखेको छ, यो बढी बिजक गरियो न्यून बिजक गरियो भन्ने जुन समस्या छ, यसले यसको चाहिँ त्यसलाई चाहिँ एउटा आधार मान्ने गरिदियो भने मलाई लाग्छ यो बिजकीकरणको जुन समस्या छ त्यसको अन्त्य हुन्छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो जोडिहाल्नु पर्यो भन्ने मलाई लाग्छ। बरु अब चिनतर्फ त अब निश्चित नाकाबाट मात्रै आउने हुनाले हुन त त्यहाँ पनि बिजकको समस्याहरू छ, अब त्यहाँ त झन् कुन के हो त्यो ल्याङ्ग्वेज पनि बुझिँदैन, कति हो के हो त्यो समस्या छ। त्यस कारण यसलाई पनि हामीले चाँडो अन्त गर्न जरुरी छ। र अर्को कुरा हामीले रिभ्यू गर्नुपर्ने चाहिँ कुरा करमा, अन्त करको आयोग पनि पहिला हामीले सिफारिस पनि गरेको थियो, एउटा बनाएको थियौँ, अहिले समग्रको पनि आयोग बनाएको छ हाम्रो रामेश्वरजीको संयोजकत्वमा, त्यसले पनि सुझाव दिएला। यो कतिपय आइटमहरू जसको चाहिँ धेरै हामी राजस्व पनि सङ्कलन गर्न सकेका छैनौँ, तर इन्डियाको र यहाँको हामीले चाहिँ एकदम फरक राखिदिनाले चोरी बजारीमा चाहिँ धेरै ठुलो त्यसले चाहिँ हेल्प गर्यो। त्यसमा खासै हामीले राजस्व पनि सङ्कलन गर्न सकेका छैनौँ भने त्यो आर्टिफिसियल हामीले ब्यारियर लगाइदिँदा चाहिँ के हुने भयो भने, अनि उहाँ अघि हाम्रो चाहिँ मान्य यादवजीले भने, उपेन्द्रजीले भने जस्तै अब उताको बजार चाहिँ गुल्जार हुने, सम्पूर्ण उता जाने, यताको आर्थिक गतिविधि चाहिँ कमजोर हुँदै जाने, शमशान जस्तो हुने अवस्था सिर्जना भयो। यसमा पनि हामीले चाहिँ कुन कुन आइटममा जुन चाहिँ फ्रिक्वेन्टली त्यहाँ प्रयोग गर्ने आइटमहरू छन् जसमा धेरै हामीले राजस्व पनि सङ्कलन गर्न सकेका छैनौँ भनेदेखि त्यस्तोमा चाहिँ त्यो कर चाहिँ कम गर्ने नीति लिनुपर्छ कि यसबारेमा पनि हाम्रो अहिलेदेखि हामीले चाहिँ ध्यान गयो भने राम्रो हुन्छ। अरू चाहिँ राजस्वका विषयमा जति पनि यहाँ दुरुपयोगका अथवा चाहिँ छिद्र प्रयोग गरेर चाहिँ कर्मचारीले गर्ने कुराहरू छन्, त्यसमा त धेरै कुरा यहाँ आइसकेको छ। त्यसलाई चाहिँ टाइट गर्ने, पारदर्शी गर्ने र पर्सन टु पर्सन कन्ट्याक्टलाई चाहिँ डिस्करेज गर्नुको लागि यो हाम्रो डिजिटल सिस्टमलाई चाहिँ अगाडि बढाउने कुरालाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै मलाई लाग्छ। अब अर्को कुरो चाहिँ म केही कुराहरू चाहिँ यो चाहिँ एक्सपेन्डिचरको कुरा चाहिँ धेरै यहाँ साथीहरूले पनि धेरै चाहिँ उल्लेख गर्नुभएन।
अर्को पाटो जुन वित्तीय समस्या छ त्यो चाहिँ सिभियर समस्या छ। हेर्नुहोस्, यसलाई हामीले रिकगनाइज गरौँ। मैले यो कुरा चाहिँ पटक पटक भने, त्यसबेला प्रधानमन्त्रीजीले स्वीकार गर्नुभयो। हामीले चाहिँ कार्यविधि नै बनायौँ। 3 करोडभन्दा तलको कुनै पनि परियोजना सङ्घीय सरकारले लागू नगर्ने, प्रदेशले 1 करोडभन्दा नगर्ने भन्यो। तर चाहिँ अब त्यसपछि चाहिँ हाम्रो वर्षमानजी अर्थमन्त्री हुनुभयो, त्यसपछि त्यो नियमलाई तोडियो। जबसम्म हामी एउटा अनुशासनमा, वित्तीय अनुशासन र प्रायोरिटाइजेसन, प्राथमिकीकरण, हाम्रो सीमित साधन स्रोत छ, अथाह खर्च गर्नको लागि जता पनि यहाँ पनि दिउँ त्यहाँ पनि दिउँ भन्नको लागि त हामी साधन स्रोत छैन। विकसित देशमा त पुगिरहेको हुँदैन, उनीहरूको आवश्यकता अनुसार पुगिराखेको हुँदैन र उनीहरूले चाहिँ त्यसमा प्रायोरिटाइज गर्छन्, कहाँ चाहिँ प्राथमिकता दिने भन्ने भन्छन् भने हाम्रो जस्तो देशको लागि सबै चिज म एकैपटक गर्छु भन्ने कुरो सम्भव छैन। त्यो भनेको वेस्ट अफ रिसोर्सेस हो, इनएफिसियन्सीलाई बढाउनु हो। त्यसो हुनाले यसमा त हामीले चाहिँ गम्भीर, यसमा चाहिँ irrespective of the party, irrespective of whether we are in the position of power or not, हामीले एउटा उसमा चाहिँ सहमत हुनैपर्छ। त्यो भनेको प्रायोरिटीको आधारमा मात्रै हामी यो बजेटको विनियोजन गर्छौँ। जनसङ्ख्याको घनत्व, उत्पादनको घनत्व र पर्यटन सेन्टरको सम्भाव्य, यस्ता महत्त्वपूर्ण यार्डस्टिकको आधारमा हामी सडक, एउटै गाउँमा 5वटा सडक, एउटा त्यसलाई पक्का सडक बनाउन होइन, अब एउटा गाडी हिँड्दैन। अब म चाहिँ अस्ति भर्खर 10-15 किलोमिटरमा म जाँदाखेरि कुनै पनि क्रस भएन। त्यहाँ हामीले के अरे 10 मिटरको बाटो बनाउने भनेर पहाडमा, मैले चाहिँ यहाँ भौतिक योजना मन्त्रालयले भने 10 मिटरको चाहिँ अब यो भौतिक योजना मन्त्रालय 10 मिटरभन्दा तल बनाउँदै नबनाउने नियम बनाएको छ। त्यस कारण भने जम्मै भत्काएर मेरो जिल्लामा पनि यो आवश्यकै छैन, यसमा 5 मिटर 7 मिटर बनाउनु कहिले काहीँ त्यो आउँछ, त्यसमा यसो स्लो गरेर चाहिँ त्यो भइहाल्छ नि, त्यो चल्या चलै गर्ने ठाउँ त होइन। त्यस कारण हाम्रो साधन स्रोतको प्रायोरिटाइज हुनैपर्छ। त्यस कारण यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब अहिले चाहिँ बजेटमा त मैले अस्ति संसदमा पनि बोलेँ, भौतिक के अरे सहरी विकास मन्त्रालयको मात्रै 7,500 आयोजना। अब सहरी विकास मन्त्रालयले त्यसको संयन्त्रले 7,500 आयोजना कार्यान्वयन हुन्छ? हुनै सक्दैन, भौतिकको त्यस्तै छ। त्यसकारण चाहिँ यो चाहिँ व्यथिति र अराजकता छ, यसलाई समाप्त पार्न जरुरी छ। अब यो आयोजना त आइसक्यो, अब अहिले चाहिँ पूर्व अर्थमन्त्रीले भन्नु फेरि चाहिँ खबरदार यताउता होला भने यसमा अब बिचैमा त केही गर्ने प्लान छ जस्तो लाग्दैन। तर यसमा चाहिँ रकमान्तर गरेर भए पनि कुन चाहिँ जुन चाहिँ भायबल यो चाहिँ महत्त्वपूर्णै हो भन्ने ठाउँ समयमै रकमान्तरण गरेर भए पनि त्यसलाई पुरा गरौँ। अब यसरी चाहिँ 15, 20, 25 लाखका अनिखेर त्यसमा चाहिँ उपभोक्ता समिति बनाएर आफ्नो उसलाई दिउँ गरी खाउन् भन्ने किसिमबाट जाने हो भने हाम्रो चाहिँ यो एलोकेटिभ इनएफिसियन्सी छ, त्यो समाप्त हुँदैन। त्यो समाप्त नभएसम्म परिणाम आउँदैन अनि खर्च पनि नहुने कारण त्यही हो। यत्रो चाहिँ यो गर्नै सक्दैन भने त्यो त्यसै ल्याप्स हुने। सीमित आयोजना भएको भए स्रोत सुनिश्चित छ, ठेक्का समयमा लगाऊ र कार्यान्वयन गर्दा सम्पूर्ण चाहिँ आयोजना चाहिँ कार्यान्वयन हुन्छ। हेर्नुहोस्, अब जुन ठुलो आयोजना छ, बहुवर्षीय सुनिश्चितता भएको छ, त्यहाँ चाहिँ आवश्यक स्रोतै सुनिश्चित छैन, कसरी कार्यान्वयन हुन्छ? अनिखेर पहिला पहिला त फेरि चाहिँ सयौँ चाहिँ बहुवर्षीय आयोजना, त्यसलाई त मैले चाहिँ एकदम ब्रेक लगाएँ। अब विष्णुजीले पनि त्यसलाई अब वर्षमानजीको पालन धेरै त बहुवर्षीय थपिएको छैन, पहिल्यैकै बहुवर्षीयले हैरान छ। त्यसो हुनाले अब चाहिँ हामीले वित्तीय अब कतिपय अवस्थामा राष्ट्र बैङ्कले हामीलाई के हो त यो चाहिँ होइन, फिस्कल पोलिसीमा फिस्कल विनियोजन र तपाईँ कार्यान्वयनमा समस्या चाहिँ हामीलाई मात्रै भन्नुहुन्छ भनेर हामीले यो मौद्रिकमा अलिकति तपाईँहरू चाहिँ उदार हुनु पऱ्यो नि, यहाँ अलिकति ब्यालेन्स गर्नु पऱ्यो नि भन्दा खोइ वित्तीयमा कहाँ भएको छ तपाईँहरू भनेर उहाँहरूले यतातिर चाहिँ झटारो आफूले चाहिँ गर्न नचाहेको कुरामा चाहिँ झटारो हानिदिनुहुन्थ्यो। त्यस कारण हाम्रो जुन चाहिँ सिधा आफ्नो चाहिँ टोटल कन्ट्रोलमा छ, यसलाई त एउटा चाहिँ सिस्टममा चाहिँ ल्याउनै पर्छ भन्ने मलाई लाग्छ। अर्को अन्तिममा म के भन्न चाहन्छु भने अब यो हेर्नुहोस्, पोखरा गैँडाकोट, यो चाहिँ यो वैदेशिक ऋणबाट जुन हामीले एडिबी वर्ल्ड बुटवल गैँडाकोटसम्म जाने बाटो छ नि, पोखरा यता चाहिँ यो के अरे मुगलिन। अब यो चाहिँ त्यस बेलामै मैले यो त ठेक्का चाहिँ उ गरौँ, अब एडिबीहरूलाई पनि भने यसरी चाहिँ तपाईँहरू चाहिँ भन्नुहुन्छ हामीलाई ठुलो कुरो, तपाईँहरूको पनि सहभागिता यो के हो भनेर अलमोस्ट भइसक्यो। फेरि ल एकतालाई दिउँ भनेर भौतिक योजना सबले भन्यो भने अब कामै हुँदैन, अनि दुई चारवटा यसो गरे जस्तो गर्ने, प्रेसर परेको बेला फेरि जस्ता तस्तै। यति ज्यादा हामीले त्यसबाट चाहिँ के छ भने इकोनोमीले कस्ट बिहोरेको छ। त्यो चाहिँ बुटवल चाहिँ गैँडाकोट ठुलो चाहिँ के छ भने इन्डियामा उत्पादन हुने सामान धेरै अहिले कहाँबाट आउँछ? बाहिरबाट आउँछ, विदेशबाट हुने बढी यताबाट वीरगन्जबाट। भनेपछि त्यस्तो बेहालत छ, कति कस्ट बढ्यो होला हाम्रो यो चाहिँ आवत जावत। भनेपछि यस्तोमा चाहिँ जिरो टोलरेन्स गर्नै पर्छ। काम गर्दैन भने नो वे, कस्ट बढाबढै छ, त्यो कस्ट बढ्यो बढ्यो, अप्रत्यक्ष कस्ट हाम्रो चाहिँ मान्छेहरू आवत जावत गरेर सामान आवत जावत गर्ने जुन कठिनाइले गर्दाखेरि चाहिँ बढ्ने कस्ट चाहिँ अथाह छ। यसमा हामी सिरियस हुनैपर्छ र विदेशी सहयोगमा बाइल्याटरल ऋणको अनुभव तितो छ। मैले चाहिँ चिनको मात्रै भनिनँ, जुनसुकै देशको तितो छ। हामीले अब चाहिँ बाइल्याटरल ऋणको जुन बोझ बढिरहेछ, यो ब्याज र साउको दायित्व बढिरहेछ, जसले गर्दा अब हाम्रो चाहिँ पुँजीगत खर्च गर्ने क्षमता पनि आन्तरिक रूपमा घटिरहेछ। यसलाई चाहिँ सम्बोधन गर्न परिणाम नदिने आयोजनामा इभन एडिबी वर्ल्ड ब्याङ्कका बहुपक्षीय ऋणबाट लिने सहयोगमा पनि हामीले इन्टरभेन गर्नुपर्छ। मैले त एक दुईटामा चेन्जै गराइदिएँ एडिबीको। उहाँहरूले भन्नुभयो यो पहिलोपटक यस्तो भयो भने, पहिलोपटक भयो भने पनि अब सुरुवात गर्नुपर्ने भयो भनेर। त्यस कारण हाम्रो आवश्यकता के छ आधारमा नै हामीले चाहिँ यो मल्टिल्याटरल ऋण पनि त्यसरी लिनुपर्छ। यो अब द्विपक्षीय ऋणलाई चाहिँ हामी केही समयलाई टोटल हामीले रोक्नै पर्छ। अब त्यसको चाहिँ उपाय छैन, होइन भने हामी चाहिँ यो डेट ट्र्यापमा पर्छौँ, यसबाट हामी चाहिँ उम्किन सक्दैनौँ। समयमै अहिले कमसेकम यो बहस भएको छ, यो समयमै भएको छ। अब नै हामीले यसलाई चाहिँ कार्यान्वयनमा ल्यायौँ भने पनि हामी चाहिँ त्यो परिस्थिति अरू देशहरू जुन परिस्थितिमा पुगे हामी चाहिँ त्यो परिस्थितिबाट रोकिन्छौँ। मल्टिल्याटरलमा चिनको पनि इन्फ्रास्ट्रक्चर ब्याङ्कमा चाहिँ लगानी छ, ब्रिक्स ब्याङ्कमा लगानी छ, त्यहाँबाट लिए भयो। त्यसको चाहिँ जुन सेवा शर्तहरू चाहिँ सहज छन्, त्यसमा पनि हामीले चाहिँ तर विचार पुऱ्याएर चाहिँ मल्टिल्याटरलमा पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ अन्तिममा म के भन्छु भने यो एलोकेसनमा हाम्रो चाहिँ समस्या छ। हामीले आयोजनाहरू सीमित गर्ने बित्तिकै परिणाम आउन थाल्छ र ठेकदारले चाहिँ ऊ ठेक्काको जुन रकम छ हामीले दिन सक्ने परिस्थितिमा हामी तत्कालै दिन सक्ने परिस्थितिमा हुन्छौँ। त्यो भएपछि ठेकदारले पनि कुनै बहाना लम्ब्याउनु पर्ने बहाना प्राप्त गर्दैन अनि नतिजा चाहिँ भटाभट आउन थाल्छ। यस किसिमबाट जानेतर्फ गम्भीर रूपमा हामी सबै मिलेर काम गरौँ र यो हाम्रो समितिभित्र पनि जुन हामी काम गरिराखेका छौँ, यहाँ यो सरकार पक्षकै आएनन् भन्ने भएको छ, अब हामी पनि आउनु पर्यो। तर विपक्षीहरू त झन् चाहिँ खबरदारी गर्न झनै आउनुपर्छ होइन। विपक्षी साथीहरूले जुन भन्नु भने हामी त तपाईँहरू नै आउनु भएको छ, हामी त नआए पनि हुन्थ्यो भने विपक्षीहरूले त झन् खबरदारी क्या बदमासी गर्न यिनीहरू मिलेर भनेर झन् आउनु पऱ्यो नि तपाईँहरू त। त्यसो हुनाले तपाईँहरू पनि सबै जो चाहिँ अहिले सत्तामा भए पनि नभए पनि हामी सबै आउँ र यो सभापतिज्यूले यसमा सचिवालयले यसमा अलिकति गृह कार्य गरेर बरु चाहिँ अलिक समयमै भनौँ, यति यो समय चाहिँ रिजर्भ गरेर राख्नु होला भनेपछि त्यो दिन बरु चाहिँ अब एकछिन गर्ने फेरि नै अब कहीँ जानु छ भनेपछि समस्या भयो। बरु चाहिँ 2-4 दिन त्यहाँ चाहिँ पुरै समय दिने, त्यसपछि बरु छुट्टी दिने किसिमबाट यहाँहरूले पनि त्यो गरिदिनु भयो भने राम्रो हुन्छ।
र हामीले यो एउटा यो राजस्वको कोणबाट चाहिँ हामीले अब हुन त अब रिपोर्टहरू चाहिँ आउला, त्यसपछि चाहिँ छलफल गरौँला।